मम्मीले ल्याइदिनु भएको घरबाट चामलको बोरा अनि त्यसपछि यो माछा चाहिँ मजाले काटेर सुकाएर आगोमा अनि ल्याइदिनु भएको छ कि पछि तरकारीहरू बनाउनलाई अलि बेर अलि दिनसम्म राखेर नि पकाएर खान मिल्छ कि मजाले बिग्रिँदैन। अनि यो चाहिँ पेडा मेरो बाबुले एकदम मनपर्छ, पेडा आधी खाएर सकाइसक्यो उसले। आलु अनि त्यसपछि लसुनहरू सबै ल्याइदिनु भएको छ कि मम्मीले घरबाट जहिले आउँदा ल्याइदिनुहुन्छ गाउँबाट साग कोसेलीहरू टन्नै।
हेलो गुड मर्निङ। हिजो केही पनि बनाउन पाएन ब्लग। हिजो हामी दिनभरिको दिनभरि हस्पिटलको हस्पिटलमै मम्मीहरू पनि आउनु भएको थियो कि घरबाट राति नाइट बसमा। अनि मम्मीहरू पनि एक्लै बिचरा दिनभरि, हामी त बेलुका आयो हस्पिटलबाट, पछि राति एडिट गर्न पनि पाएन, हिजोको ब्लग पोस्ट गर्न नि पाएन, थकाइ लागेर सुतिहाल्यौँ। हिजो मम्मी पापाले के के ल्याउनु भएको नि देखाउन पाएन। अनि मम्मी पापा खासै अब धेरै लजाउनुहुन्छ कि, त्यही भएर ब्लगमा पनि लिन अलिक गाह्रै हुन्छ। अनि मैले त्यही भएर भोइस ओभर गर्दै भिडियो लुकी लुकी अलिअलि गर्दै अब मम्मीले के के ल्याउनु भएको छ मम्मी पापाले, मैले अलिअलि भिडियो देखाएँ हजुरहरूलाई। अनि हाँस लिएर आउनु भएको छ कि उता तराईबाट, अब त्यो चाहिँ बनाउन लागेको म चाहिँ जहिले त्यहाँ तराईमा हाम्रो सस्तो पाउँछ कि लोकल हाँसहरू, जम्मा कति 500 700 800मा पाइरहेको हुन्छ, यत्तिकै नजोहिकन दिन्छन् हाँसहरू कुखुराहरू। अनि त्यही बनाउन लागेको। हिजो मङ्गलबार थियो, मङ्गलबार बुढोको व्रत, मेरो बुढो एकदम भक्काल हुनुहुन्छ कि व्रत थियो, अनि त्यही भएर हिजो काटेनौँ हामी। आज अब बनाउन लागेको हाँस चाहिँ अब आजको चाहिँ के के हुन्छ देखाउँछु म, अलिअलि देखाउने कोसिस गर्छु, देखाउँछु त के भन्नु। मम्मी बुवा आइसकेपछि अब कामै धेरै हुन्छ, मोबाइल उठाउनै पाउँदैन, प्लस उहाँहरूको अगाडि यसरी ब्लग गर्न बोल्न लाज लाग्छ कि अलि, त्यही भएर हेरौँ। अब
घरबाट ल्याएको हाँस काटेर पनि सफा गरिसकेँ मैले। अनि यहाँ पकाउने चाहिँ एज युजुअल सधैँभरिको मेरो पर्मानेन्ट कुक भन्नु कि के भन्नु, मेरो बुढोले मिठो पकाउनुहुन्छ कि मासु, अनि जहिले मै पकाउँछु भन्नुहुन्छ। यहाँ चाहिँ मम्मी र बाबुहरू सबजना बसेर टिभी हेरिरहेको थिएँ। अनि यता म र बुढो मिलेर खाना पकाइरहेको थियौँ। अनि त्यहीमा अब खानासाना खाएर यिनीहरू बुक लिन गएर बुक लिएर आएछन्।
होइन डोला, इङ्ग्लिस ग्रामर बाँकी होला होइन?
बाबुको रिजल्ट आएर अब 4 क्लासमा जाने मेरो फुच्ची।
जाँदै यो क्या मलाई त पेट दुखाइ त दुखाइ। ए उठा
फेरि खाना सुरु भइसक्यो।
न है, फोटो नआउनु अहिले देखाउनु।
यस्तो छ हालत। अस्तिको के काफल हो कि किम्बु हो टिपेर ल्याएर यहाँ फेरि थेरापिस्ट गराउन जान्छ मान्छे कि औषधि किन्न जान्छ, किम्बु हो कि काफल हो, तुत भन्छ उतातिर तुत। तर कालोवाला मिठो हुँदो रहेछ है, पाकेको मिठो हुँदो रहेछ क्या हरियोभन्दा। कस्तो मिठो छ कि यो पेडा, दुधको बनाउँछ मेरो मम्मीले। मेरो छोरा एकदम मनपर्छ कि, मम्मी जहिले आउँदाखेरि ल्याइदिनुहुन्छ पेडा बनाएर फुच्चेको लागि। अनि हामी कहीँ जाने पनि डिसाइड भइरहेछ, अब फिक्स चाहिँ भएको छैन, हेरौँ के हुन्छ। जाने चाहिँ कुरा भइरहेछ, अपडेट गराउँछु म हजुरहरूलाई, हेर्नु होला।
सो भइसक्यो बेलुका। मेरो छोरी कस्तो मजाले क्रल गर्दैछ हेर्नु न। सबजना नि तारक मेहता हेर्दै बसेका छन्। हाम्रो फ्यामिलीभरिको सबैजनाको फेभरेट हो कि तारक मेहता। अनि मेरो बेलुका मेरो बुढो आउँदाखेरि चाहिँ पानीपुरी लिएर आइदिनु भएको थियो, फुच्चेले मनपर्छ भनेर।
ए मन्जु आन्टीले उसको पठाइदिएको गिफ्ट आज यस्तो राम्रो लाग्यो मलाई। Thank you so much Manju. Thank you भन्दै आन्टीलाई, thank you aunty, मलाई फ्रक धेरै मन पर्यो भन्दै, धेरै राम्रो छ भन्दै, धेरै राम्रो छ।
सो यही हो आजको खानाको तयारी। मेरो बुढोले भुँडी ल्याउनु भएको थियो कि खसीको पुरै जोखाएर, खानाभन्दा पनि बनाउनको गाह्रो। यही हो गाइज, ब्लग मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you for watching.